Everyone, welcome to our YouTube channel. So हिजोको भ्लगको लागि चाहिँ सरी भन्न चाहन्छु, किनकि त्यहाँ चाहिँ एडिटिङ चाहिँ राम्रो गर्नु भएन छ। उसलाई चाहिँ थाहा भएन कि। अनि मैले चाहिँ भिडियो 2 दिनको लागि भनेर बनाएको थिएँ, उसले चाहिँ एकै दिनको लागि भनेर हालिदिनु भएछ। सो बिचमा "Hello everyone, welcome to our YouTube channel" भनेको छ। उहाँ चाहिँ मेरो मम्मी। सो अहिले चाहिँ हामी यो के भन्छ टेम्पोमा छौँ, ए म्याजिकमा छौँ। त्यसपछि चाहिँ आज चाहिँ हामी इन्डिया बोर्डर जाँदैछौँ, किनभने म चाहिँ चाइनाको लागि अब यहाँ नेपालबाट फर्केपछि हामी उता चाइनामा नि बिहे गर्छौँ नि त। अनि त्यसको लागि ठिक्क नर्मल साडी, त्यत्रो धेरै प्राइसको नि होइन, ठिक्कको साडीहरू हेर्न जाँदैछौँ। अनि सो उताको बिहेमा नि म साडी पनि लगाउँछु नि त, एउटा दुईवटा लुगा लगाउँछ, एउटा चाहिँ साडी, एउटा चाहिँ उताकै ट्रेडिसनल लगाउँछु। सो मम्मी र म चाहिँ जाँदैछौँ। अब हेरौँ, गर्मी भन्नुहुन्छ भने यस्तो छ गाइस, गर्मी यति तातो छ नि, हावा पनि पुरै तातो आइरहेको छ कि। सो अब हेरौँ उतै पुगेर कुन साडी राम्रो लाग्छ। यो त मिक्स रहेछ।
भाइरल छ यो।
यसको चोलो चाहिँ? चोलो, सल। चोलो चाहिँ राम्रो रहेछ।
चोलो अगाडि पछाडि। उता बाहुला रहेछ।
दुईटा बाहुला।
什么？
小孩的钱。
今天啊？飞机的？那没有。
有点，
看一看，想想想想，看一看。
我一会儿打电话你给哥哥说。
你跟他们说一下，我小孩非常小，你跟他说。
不不不，像那个我现在没去过，宝宝。我有不那个关了吧，谁个给个来叫跑的。यो त 9 बजीदेखि 11 बजीसम्म मात्र खुल्ला हुन्छ। अनि उनीहरूले फोन गरेर बोलायो भने उनीहरूले भित्रबाट खोलिदिन्छ।
मन त्यही भएर 4-5 बजीसम्म खुल्छ भनेको थियो।
अर्को एम्बेसी चाहिँ खुल्छ है उहाँ। युन, हाई। ए, निहार बाबु। युन। 谁的好？我的好。
你的好。
屁我的，你的好。युन, युन, यता हेर त बेबी।
儿子，今天我们去办护照了。
是，我们去办护照了。这个是आज चाहिँ हामी पासपोर्ट बनाउन जाँदैछौँ बाबुको।
今天是中国人了，啊，大儿子，哎呀。
पासपोर्ट आएपछि बाबु पनि चाइनिज हुन्छ। 他害怕这个东西。
这什么？说说好了。
说好了。拜拜。
गाइज मान्छेलाई कति सिकाउनु, लुगा लगाउन पनि सिकाउनु पर्छ। उल्टो भेष लगाएर होइन, अनि पुरै ठमेल घुमेर आएको कि निखान नि त यु निखान नि छुवान निखान नै इसा।
वाउ।
उल्टो लुगा लगाएर वा भनेको मेरो छोराले चाहिँ टिभी देखेको हेरेको हेरेछ कोको मेलन उसलाई, न त भने त चकचक गरेर के भन्नु र। होला यो चाहिँ हो जोगमुनि बजार। कता छिर्नुपर्छ हौ? हेर्ने यहीँ ल जाऊँ न त, यतातिर हिँड्नु नि त, हिँड्नु ल। यहाँ हेरौँ है त। साडी चाहिँ मलाई खासै नमन परेको अवस्था, सुन किनेर लानु पर्यो यहीँदेखि। पर्दाहरू छ। यहाँ एउटा दाईको पसल थियो,
यहाँ भिडियो बनाउन मना छ दिदी।
यता होइन आउनु। सो गाइज हामीले चाहिँ सपिङ गरिसक्यौँ, बिहेको सपिङ गरिसक्यौँ। अब चाहिँ हामी फर्किनु लाग्यो हो। कस्तो घाम भने आज कति धेरै गर्मी के फेरि।
ओइ गाम्छा।
मसँग त फेरि आज त क्यास पैसै नभएर ई सेवाले आज मलाई ई सेवाले धोका दिएर धन्न उयो चाहिँ भयो है, के भन्छ धन्न चलो ई सेवा यहाँ पनि चल्दो रहेछ, मलाई चाहिँ थाहा थिएन। र अब चाहिँ घर जाँदैछौँ। हामीले चाहिँ सामान किनेको केही पनि देखाएनौँ हजुरहरूलाई, सो घरमै गएर देखाउने भनेर के गर्मीले कहाँ भन्थ्यो त दाइले कस्मेटिक। अब होस् इटारीमै गएर किन्छौँ हामी। फुच्चेलाई त के लगिदिनु है लुगा, नानीलाई त के लगिदिनु लुगा? अँ पर्दैन त्यसलाई, अस्ति भर्खर त लिइदिएको। अहिले चाहिँ बोर्डरमा पनि भक्सा तिर्नुपर्छ अरे, अनि धेरै सामानहरू लिएर हिँड्दा तर धेरै केही लिएको त छैन, त्यही चारवटा साडी त हो, अरू त के लिएको छ र।
चुपचाप बेचिदिनु।
यहाँ यो चुरा कसरी त्यस्तो दलाल गर्नु हुन त मैले उताको लागि भएर त सबै थोक लिइसकेँ। यही होला मम्मी। दाइ उयो बोटक्सको लागि स्याम्पू र ट्रिटमेन्ट क्रिम हेर्नु त, 3 in 1 को।
कुनको कम्पनीको?
3 in 1 नै छ।
3 in 1 त भन्नु 680।
छ। मलाई फेरि ठ्याक्क त्यो चाइनामै छोडाएँ अनि नाम पनि थाहा भएन कि।
स्याम्पू विथ कन्डिसनर होइन?
यो त होइन दाइ, यो कसरी हो?
370।
सनस्लिक चाहिँ हेरौँ त अलिक ठुलो।
सनसिल्क 2 in 1 आउँदैन।
वान हेरौँ न त, 2 in 1 नआयो नि 1 नै हेरौँ। मैले बोटक्स भनेको दाइले चाहिँ थाहा नभए जस्तो छ।
नेपालको हालेको छ तर इन्डियन।
कति हो यो?
640।
कसो त कत्रो महँगो हो अनि। लु लु भयो होस्, नेपालमै लिउँला।
प्राइस हालेर पठाएको।
भयो दाइ छोडिदिनु।
डिफ्रेन्ट हुन्छ।
नेपालमा र यहाँ बराबर त रहेछ, बेकार मैले बङ्सारले धेरै दिएको भने चाहिँ। अनि
आप भाइयों के सामने, आप बहनों के सामने हम हाथ फैला रहे हैं।
चुरा हेर्ने तपाईँ? चुरा हेर्ने? के हेर्ने चुरा? अँ किन चुरा लगाएकै छैन? ए साँच्ची लगाएको छ त नि, मैले पो लगाएको छुइनँ त नि।
लगा न लु।
कहाँनिर हेरौँ। हरियो हामी त कहाँ पो आइसकेको छ नि मम्मी।
अँ, म निस्किने बाटोमा।
लु नाइ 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 होस् ल हेरौँ जाऊँ। लु जाऊँ हिँड्नु। के हेर्नु भएको? के हेर्नु भएको? ल हामी चाहिँ अब निस्क्यौँ। तर साडीहरू चाहिँ मैले सस्तै लाग्यो है। कति 12,000मा, 12 कि कति हजारमा लिउँ हौ मम्मी हामीले? 11,000मा चारवटा, यता चारवटा साडी। म हजुरहरूलाई घर गएर देखाउँछु कस्तो कस्तो लिएँ भनेर। सो गाइस अब चाहिँ हामी सफारीमा बस्यौँ। आमामा पसिना देख्दा सोच्न सक्नुहुन्छ कति धेरै गर्मी छ। कता गयो त दाइ त? बोर्डरमा हेर्नु न सफारीको लाइन छ। आमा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  मेरो एउटा अङ्कल यस्तो ट्यास्स टाँसेको कि त्यो अङ्कलको पसिना फोहोर।
खै कहाँ खोज्न गयो त?
सफारीले चाहिँ हिँड्यौँ न हामी यहाँ फेरि।
कुदाउन के थाहा चेकिङ हुँदो रहेछ।
म कुदाउँछु, बस्नुहुन्छ? आउँछ नि फेरि मलाई आउँछ नि चाइनामा ससुराको गाडी कुदाएर आएको। यस्तो मम्मीलाई के मम्मी मलाई त अब गाडी कुदाउन आयो, अब जाऊँ हिँड्नु, म घुमाउनु लान्छु भनेको भयो। बरु म घुम्नै जान्न, तिमीसँग जानुभन्दा त बरु घरमै बस्छु। आउँछ कि आउँछ मम्मी भनेर भन्दा नि हुँदैन हुँदैन हुँदैन। धन्न मलाई यस्तै हुन्छ भन्ने थाहा थियो र फाउन्डेसन साउन्डेसन मैले लगाएको पनि पुछेर आएको कि गाइजहरू, यस्तै गर्मी हुन्छ भने सबै बगाउनु बेर लगाउँदैन।
म त ज्वाइँले पनि किन्दी किन भन्न थाल्छु, ज्वाइँले फेरि किन्दिनँ भन्दैछ भनेर घरभित्र सामान ल नकिन्दा
ए लुगा किन्नुहुन्छ भने किन्ने न त 2000 रुपियाँ देऊ भनेर भन्ने, लु लुगै किन्नु नि त, तिज पनि आउँदैछ, तिजको लहर आयो बहिनीलाई होइन। म त तिज समरमा गइसक्छु होला।
गइसक्छ।
गर्मी गाइजहरू सोच्न नि सक्नुहुन्न कति गर्मी छ भनेर। खुट्टा त कस्तो पोलेको हौ भतभती। हैट दाइ कता गयो बरु? ए चल्दिउँ हौ अर्कैमा।
啊，是漂亮。
你说哇，这个，
哇哦，
我这个哇哦，哇哦，这
哇哦，
यो चाहिँ
अलिक अगाडि, अलिक अगाडि भएन तेरो सल, अलिक अगाडि बना।
哇哦，
मेरो घुम्ती। हामी चाहिँ अघि भिडियोमा नि भनिहालेँ चाइना पनि बिहे गर्ने भनेर। मैले चाहिँ नेपाली नै टोटल नेपाली नै लान्छु। अब दुईवटा ड्रेसको अप्सन हुन्छ, सो एउटामा चाहिँ म नेपाली नै लगाउँछु भनेर मैले नेपाली नै सबै थोक सेटै किनेँ भनौँ न। यो साडी चाहिँ लाइक यो त अहिले चाहिँ कस्तो चलेछ थाहा भएन, तर लास्ट इयर चाहिँ यो थियो कि, अनि मलाई यति रहर लागेको थियो नि यो साडीको। सो
कुन साडी?
मैले चाहिँ यहीबाट लिएँ गाइजहरू। अनि त्यो घुम्ती चाहिँ मैले एक्स्ट्रा किनेको, यहाँ परेको घुम्ती चाहिँ मलाई खासमा खासै राम्रो नलागेको क्या।
चोलोको? त्यो चाहिँ साडीकै परेको
यो साडीकै त मलाई नमन परेन।
ए ए ए ए, त्यो पनि राम्रो
त्यो थाहा
嗯，好看。
छ, त्यो पनि राम्रो छ,
यो चाहिँ दुईवटा छ। सो यो चाहिँ मैले अघिको लामो चाहिँ बाहिर किने हो, यो चाहिँ साडीकै सेट दिँदो रहेछ कि अहिले। अनि अब यो चाहिँ मलाई मन परेन, अनि त्यही भएर चाहिँ मैले लिएको।
राम्रो रहेछ।
अनि म त पकाइहाल्नु त उयो हुन्छ, बत्तो झर्छ।
गरममा गरम गर्छ।
अनि यो चाहिँ बेल्ट भयो, बेल्ट। अनि यो चाहिँ साडी। उसलाई चाहिँ यो जुन स्टोनहरू चाहिँ गोल्डन कलरको भन्नु हुँदैन, मलाई चाहिँ फेरि वाइट मन परेको। अनि हाम्रो चोइस चाहिँ त्यस्तै छ कि अपोजिट छ। यो चाहिँ साडी हो। अनि यो सेटलाई चाहिँ मात्र प्राइस भन्नु किन भने नभनिदिनु, मात्र 6000 सेटैलाई। यहाँ हेर्न पनि सक्नुहुन्छ है। यतातिर चाहिँ कति भन्छ मलाई थाहा भएन, यति हेभी वर्क गरेको छ नि यो चोलोमा नि। मलाई चाहिँ खासमा साडी चाहिँ सिम्पलै होस्, चोलोको वर्क चाहिँ अलिकति हेभी देख्दैछु भन्नु थियो, त्यही यो चाहिँ ठ्याक्कै त्यही नै छ। यो चाहिँ पछाडिको भाग भइहाल्यो। अनि यता बाउलाको एकदम राम्रो छ है, देख्न सक्नुहुन्छ यो। अनि यो चाहिँ साडी हामीले चाहिँ अहिले नै किन यति छिटो किनेको होला भन्नुहुँदैछ भने हामी चाहिँ हाम्रो बाबुको पासपोर्ट हुने बित्तिकै हामी गइहाल्ने हो कि चाइना। अनि सो त्यही भएर अब टाइम हुँदैन। अनि अब अहिले चाहिँ हामीसँग फ्री टाइम नै थियो आज र भोलि चाहिँ भनौँ न, अब पर्सि चाहिँ गाउँ जानुपर्ने छ त्यही के के बनाउनुको लागि। सो त्यही भएर अहिले पनि किनेको। अनि यहाँ चाहिँ यो बेल्ट आयो। यहाँ चाहिँ चुरा छ। यो चाहिँ मैले यो प्लास्टिकको के के भन्छ हो त्यसकै लिएको, किनकि फुट्छ उठ्छ। मैले अस्ति पनि चुरा लगाएको थिएँ, सबै फुटाइरहेको थिएँ कि। अनि यो साडी चाहिँ उसले मम्मीलाई किनिदिनु भएको, मम्मीलाई। अनि यो साडी चाहिँ आमालाई, एउटै खालको, अलिकति कलर मात्रै डिफ्रेन्ट छ। सामान ल्याएको साडी। सो यही हो हामीले गरेको दुम्नीमा गरेको सपिङ। Bye bye everyone. अनि सरी है, लास्टको हिजोको भिडियोमा चाहिँ त्यो उसले एडिटिङ नै यस्तो भएछ कि दुईवटा भिडियो जोड्दैछ, अनि त्यही भएर चाहिँ राम्रो भएन। Sorry, bye bye.
एकैछिनमा यसले स्टिकर सबै चुँडाएर गाडी सधैँ पनि लाउटेले साह्रै डर गऱ्यो भनेर सानो सानो यही कान्छीको छोरो बच्चामा साइकल ल्याएको थियो। अनि साइकल ल्याइदिँदाखेरि अनि आज जसो ल्यायो, भोलिपल्ट एकछिन कुदायो अरे अब के हो अनि त्यो हुने ताक चाहिँ अनि खतरमा आमाको दोकानबाट मैले आमाको
12 हातको छ
यो नापेको यो दोब्रै हो बेरलको भनौँ।
यही छ, 12 हातको 13 हातको छ यो साडी।
13 हातको छ, 12।
12 हातको छैन, 13 हातको हो। अझ एउटा मान्छेले पो पुरा यस्तो खरासी लाग्यो, यस्तो लोपा दियो भने
खुट्टा पनि यस्तो गरेर पो लोपा दिन्छ।
अब किन
कस्तो कस्तो हुन्छ मान्छेहरू पनि।
100 रुपियाँ बेलबारीसँग रहन्छ अनि यसरी खुट्टा कस गरेर ए गरी यो खुसेको पागल भन्छ गलत
किन 100 रुपियाँ बेलबारीको भनेर?
तर निस्किने त गरि नै रहेछ। म त यो यस्तो आमाको अर्को साडीको पनि यस्तो तान्दा निस्किने यस्तो।